आजको प्रमुख अतिथि पारस गुरुङजी, खरसाङ ब्रान्च कमिटीका महासचिव र अरू सबै पदाधिकारीहरू, हाम्रो जीएनडब्ल्यूको चेलीबेटीहरू, युथ जीएनवाईएफको आनन्द राई भाइ र अरू भाइहरू, हाम्रो एचपीडब्ल्यूको साथीहरू, अनि भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारीहरू र चारैतिरबाट तपाईहरू जति पनि आउनुभएको छ आजको सभामा, तपाईहरू सबैलाई म अभिनन्दन प्रकट गर्न चाहन्छु। र आजको दिनको महत्व मैले बताइरहनु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। अडिग भएर यो हरियो झन्डा बचाइदिएकोले गर्दा नै आज हरियो झन्डाको मुद्दा सेन्टर स्टेजमा आउनु सकेको छ। यसको लागि तपाईहरू सबैलाई स्याबासी छ। र मुद्दाबारे मैले बताउनु पर्दैन, हाम्रो महामहिम घिसिङ साहबले खुबै लगनसित, खुबै मेहनतसित, खुबै कष्ट गरेर अध्ययन, चिन्तन, मनन गरेर राखिदिएकोले गर्दाखेरि अहिले हामीलाई सजिलो छ। धेरैलाई मिसकन्सेप्सन छ, मिसकन्सेप्सन हाम्रो जीएनएलएफ फ्र्याटर्निटीभित्र पनि कतिलाई मिसकन्सेप्सन छ। के मिसकन्सेप्सन छ भनेदेखि जीएनएलएफले आफ्नो मुद्दा किन नउठाएको भन्ने मिसकन्सेप्सन छ। जीएनएलएफले हाम्रो नेताबाट राजनैतिक कौशलहरू पुरै सिकेको छ, ज्ञान पनि पाएको छ, राजनैतिक कौशल पनि सिकेको छ। त्यति बेला घिसिङ साहबले भन्नुहुन्थ्यो नि, काँक्रालाई चाहिँ यसरी देखाउनु हुँदैन है, कुन्छ, यसरी देखाउनु पर्छ भन्नुहुन्थ्यो। र 19देखि पछाडि, 19मा हामी अब यो अहिलेको भूमिकामा हामी आएको 19मा हो। 19देखि यता आएर जीएनएलएफले जे गरेको छ नि, भित्र भित्र उत्तामे मुसाले त्यो जमिन खनेको जस्तो भित्र जम्मै खनिसक्यो। हामीले हल्ला चाहिँ गरेको छैन। किन हल्ला गर्यो भनेदेखि दुश्मन लाग्छ कि बिगारिदिन्छ। अब हाम्रो घिसिङ साहबलाई त फेल पारिदियो, खतराहरू छ यहाँ, त्यसले गर्दा हामीले यसरी देखाएको छैन। हेर्नुहोस्, मिसकन्सेप्सन त्यो भुल नराख्नुहोस्। जीएनएलएफ आफ्नो मुद्दाबाट भट्केको छैन, एकदम त्यही छ। किनभने जीएनएलएफले चाहिँ के जान्दछ भनेदेखि सबभन्दा ठुलो माटो, घिसिङ साहबले माटोको आन्दोलन गरेको र हाम्रो किपट र हाम्रो माटो चाहिँ हाम्रो साउधन हो, त्यसलाई चाहिँ बचाउनु पर्छ।
यो कुरा त हामीलाई थाहा छ नि, त्यसले गर्दा भट्केको छैन। हामीले हल्ला चाहिँ नगरेको। अस्ति धेरैलाई थाहा छ, अहिले पनि हामीले पब्लिकली भनेको छैन। अस्ति 3 तारिक दिल्लीमा वार्ताको अघिल्लो दिन चाहिँ एउटा अल पार्टी मिटिङ भयो। मैले कतिलाई त भने हल्ला नगर्नु है भनियो भनेको, आज पनि हल्ला नगर्नु है भनियो भनेर भन्छु। त्यो मिटिङमा के भयो भनेदेखि एउटा लेखापढी भयो। 2 तारिकको दिन एउटा लेखापढी भयो। 7वटा पार्टी बसेको थियो, 7वटा। विमल भाइ पनि बसेको थियो, रोशन गिरी पनि बसेको थियो, यो बीजेपीको कल्याण देवान पनि बसेको थियो, दावा पार्टी भाइहरू सबै बसेको थियो, अनि हामी जीएनएलए पनि बसेको थियौँ। त्यहाँ चाहिँ के लेखापढी भएको छ भनेदेखि दिल्लीलाई संवैधानिक समाधान माग्ने अनि त्यो समाधानमा चाहिँ सिक्स सिड्युलको ग्यारेन्टी भएको समाधान माग्ने, जसले चाहिँ हाम्रो जमिनको किपटको चाहिँ रक्षा गरोस्, त्यसमा सबैले सही गरेको छ। अनि यसको लागि चाहिँ अब हरियो झन्डाले पुरै भित्रबाट बाहिरबाट चारतिरबाट छेकाबार लगाएर सम्झाएर बुझाएर लद्दाखको कुरा पनि निकालेर, अब लद्दाखमा युनियन टेरिटोरीले भएन, तिनीहरूले सिक्स सिड्युल हङ्गर स्ट्राइक पनि गरे नि सोनाम वाङचुकले, अहिले जेलमा पनि छ। अब अरुणाचल प्रदेश राज्य स्टेट हो, अरुणाचलले फेरि के माग्यो? सिक्स सिड्युल माग्यो। किन भन्दाखेरि चाहिँ यही कुरा त बुझ्नु आवश्यक छ त। किन भन्दाखेरि लद्दाखमा पनि इन्डियनहरू पुरै गएर जमिन किन्नु थाले, अरुणाचलमा पनि बङ्गलादेशीहरू पुरै पस्यो। अब त्यहाँको जो लोकल थियो नि, लद्दाखीहरू भयो, अरुणाचलमा बस्ने अरुणाचलीहरू भयो, उनीहरू डरायो उनीहरू, आहा अब यसरी नै यो 110 भयो भनेदेखि त हामी त माइनोरिटी हुने रहेछौँ भोलिको दिनमा त। राज्यमा पनि माटोको ग्यारेन्टी छैन। राज्य भयो, गोर्खाल्याण्ड भयो भने पनि भारतबाट कहीँबाट पनि मानिसहरू आएर त्यहाँ जमिन किनेर बस्नु सक्छ। जुन कुरा चाहिँ सिक्स सिड्युलमा चाहिँ सक्दैन, त्यो कुन ठुलो, कुन ठुलो? अब हामी त यहाँ हेर्नुहोस्, दार्जिलिङमा हामी यो पहाडमा नि 14 लाख छौँ, हाम्रो पपुलेसन 14 लाख मात्रै हो। 14 लाखमा पनि अरू कति 1-1.5 लाख त अरू अरू छ, छैन? बिहारी भाइहरू छ, मारवाडी दाजुभाइहरू छ, बङ्गाली पनि छ, को को छ यहाँ भित्रभित्र। र चोखो त हामी त 12-13 लाख मात्रै छौँ। अनि बङ्गालमा कति छ? 7 करोड छ। बिहारमा 7 करोड। अब त्यो हुरुरु आयो भने त हामीलाई सक्नु त कति टाइम पनि लाग्दैन। अहिले पस्नु सुरु गर्यो, त्यो पस्नुकै लागि बङ्गालले सिक्स सिड्युलको त्यति बेला विरोध गरायो, पस्नुकै लागि हो। मैले यहाँ बोल्दैको हो पहिले हिडन एजेन्डा भनेर। तपाईँहरू कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्न थियो। बङ्गालको हिडन एजेन्डा छ निल्ने, जलपाइगुडी निल्यो, कुचबिहार निल्यो, सिलगढी निल्यो, अब रहेको यही 3 थुम्का छ, 3 थुम्कामा सुरु भयो। जमिन चाहिँ हाम्रो मान्छेलाई बेच्नु लाउनु हुँदैन, जसरी जमिन बेच राख्नुपर्छ। किन जमिन चाहिँ हाम्रो किपट हो। घिसिङ साहबले सिकाएकै माटोको आन्दोलन गराएकै आफ्नो जमिनको सुरक्षाको लागि हो। जमिन बाँच्यो, गोर्खा बाँच्यो, यो ठाउँमा हाम्रो चिहान पनि बाँच्यो, हाम्रो भरेटी पनि बाँच्यो, बाख्राको गोठ कुखुराको गोठ सबै बाँच्यो। जमिन बाँचेन, हामी गयो। अहिले बङ्गालले चारतिरबाट निचरेर नि हामीलाई लिमिट्याङ्ग पार्ने पुरै साजिस गरिसकेको छ। सबभन्दा पहिले त एजुकेसन बिगारे, खतम, एजुकेसन खतम बनायो। पहिले दार्जिलिङ, खरसाङ, कालिम्पोङमा कहाँ कहाँका विदेशको मान्छेहरू आएर पढ्थ्यो। नेपालको राजा पनि दार्जिलिङमा आएर पढ्थ्यो, नेपालको रानी पनि दार्जिलिङमा आएर पढ्थ्यो, भुटानको राजा रानीहरू सबै दार्जिलिङमा आएर पढ्थ्यो, थाइल्यान्डबाट आउँथ्यो, बङ्गलादेशबाट आउँथ्यो। अहिले छैन, स्कुलहरू त बन्द हुनु थाल्यो। प्राइमेरी स्कुल सक्यो, हाई स्कुलतिर पनि एकदम सङ्ख्या घटेर गयो। अनि देख्नु भएको छ टिचरहरू त कस्तो कस्तो आउँदैछ। टिचरहरू दिदीले मुसलमानलाई चाहिँ ओबिसी ए बनायो। ओबिसीको 6% रिजर्भेसन दिएको थियो, त्यो 6%को आधा फ्याक गरेर 3% चाहिँ ओबिसी एलाई। अनि हाम्रो यहाँको ओबिसी छ नि, हामी ओबिसी छौँ नि, हामीलाई चाहिँ फ्याक गरेर 3%, हाम्रो 3% मुसलमानलाई दियो। अस्ति भर्खर जिटिएको लाइब्रेरीको एपोइन्टमेन्ट भयो। ऊ त्यहाँ मामरीमा, ऊ त्यो डाँडापारी मामरीमा नि एउटा लाइब्रेरीमा मुसलमान आयो, ओबिसी एमा पऱ्यो। तपाईँहरूको यहाँको खरसाङ कलेजको नेपालीको पोस्ट नि ओबिसी एमा रिजर्भ भएको छ। अब त्यहाँ पनि दिदीकै मान्छे आउँछ, त्यहाँ पनि मुसलमान, के पढाउँछ होला नेपाली? हेर्नुहोस् है, चारतिरबाट छेकेर लाभाको स्कुलमा, लाभा कालिम्पोङको लाभामा एउटा मुसलमान आयो, ओबिसी ए को रिजर्भमा राख्यो। अनि अब मुसलमान ल्याउनै पर्यो। कसले बचाउँछ? बचाउने त सिक्स सिड्युलले मात्रै हो। यो अहिले जितेकोहरू बोल्दैन, बोल्छ बोल्दैन, यस म्याडम भन्नुभयो जानेछ, खतम पारिसक्यो। अहिले अब यो 2007 को आन्दोलनको ल्याएको दुर्गति, क्या दुर्गति, पढेकोहरू सबै जानुपर्छ बाहिर, यहाँ काम दाम छैन, सबै बाहिर, अरब कन्ट्रीतिर, दुबईतिर, कहाँ कहाँ। अब अलि पछि यस्तै हो भने घरमा चाहिँ नि बुढाबुढी र केटाकेटी मात्रै हुने रहेछ। दिउँसै चोर डाकु आयो भने बचाउन सक्दैन, बुढाबुढीले के गर्ने, केटाकेटीले के गर्ने, सब लुटेर लाने रहेछ। यो अवस्था आइसक्यो। त्यसले गर्दा बचाउने दबाई भनेको चाहिँ सिक्स सिड्युल हो। अब दार्जिलिङले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने, हाम्रो दार्जिलिङको मान्छे नि हामी राजनैतिक रूपले सचेत छैन रहेछौँ। राजनैतिक कन्सियसनेस चाहिँ हाम्रोमा छैन रहेछ दार्जिलिङमा नि। लिडर चाहिँ कसोलाई बनाउँदो रहेछौँ भने ठुल्ठुलो कुरा गर्ने, कलकत्ता पनि नचिनेको, दिल्ली पनि नचिनेको, क्या यहाँ ठुल्ठुलो कुरा गरेर उफ्रिने, त्यहाँदेखि भरे कलकत्ता चिनेपछि दिल्ली चिनेपछि त ए यस्तो पो रहेछ भनेर चाहिँ नि फेरि आएर सिक्स सिड्युलमा सही छाप गर्ने मान्छेलाई चाहिँ लिडर बनाउँदो रहेछ दार्जिलिङ। लु हेर्नुहोस् न, हाम्रो 20 वर्ष गयो खेर, गयो कि गएन 20 वर्ष? लु हेर्नुहोस् त, त्यति बेलै त्यो सिक्स सिड्युल भएको भएदेखि नि आज न हाम्रो जमिन किन्नु पाउँथ्यो न बेच्नु पाउँथ्यो। त्यहाँ तिनीहरूलाई बेच्नु पर्यो भने अब हाम्रै मान्छेलाई मात्रै बेच्नु पाउने। अब त्यही साह्रो परेर त हो बङ्गालले फिट गरेको, त्यही साह्रो परेर हो नि। उनीहरूको त्यो हिडन एजेन्डा जुन चाहिँ थियो दार्जिलिङलाई मिल्ने, अब चाहिँ मिल्नु नपाउने भयो भनेर त मान्छे फिट गरे त। औ यो कुरा चाहिँ हाम्रो मान्छेले नबुझ्दो रहेछ। ठुल्ठुलो कुरा गर्यो, मान्छे चम्कायो, दुई चारजना मार्यो पनि जेलमा खोस्यो ओर्यो, साह्रो परेपछि आफू चाहिँ टाप। अब यस्तो उँधो पकाएर चाहिँ उँधो खोज्ने लिडर दार्जिलिङले राखेपछि दार्जिलिङलाई कहिल्यै भलो हुँदैन। र अहिले अब सही छापमा चाहिँ आयो। त्यसले गर्दाखेरि इन्टरलोक्युटर आओस् न। 19मा हामीले कता कता फेसबुकतिर म पढ्छु नि, जिएनएलएफले मुद्दा छोड्यो, मिसकन्सेप्सन हो, छोडेको छैन नि। 19मा हामीले बीजेपी जोइन गर्दाखेरि पनि, बीजेपीलाई भेट्नु जाँदा पनि हामीले मेमोरेन्डम दिएको छौँ जिएनएलएफको तर्फबाट। त्यहाँ पनि हामीले लेखेको छौँ not less than six schedule. अब not less than six schedule, six schedule भन्दा मुनि चाहिँ हामी मान्दैन, किनभने आपाले सिक्स सिड्युल गरिसकेको भइसकेको हो नि त। त्योभन्दा माथि देऊ, त्यसमा पनि सिक्स सिड्युलको ग्यारेन्टी भएको देऊ। गोर्खाल्यान्ड नै दिन्छौ भने पनि देऊ, ठिक छ, तर त्यसमा पनि सिक्स सिड्युलको ग्यारेन्टी चाहिँ हुनुपर्छ। नभए सिक्स गोर्खाल्यान्डले मात्रै थाम्नु नसक्ने रहेछ नि त थाम्नु। हामीले हेऱ्यौँ नि त, युनियन टेरिटोरी दिन्छौ भने पनि देऊ, तर त्यहाँ पनि ग्यारेन्टी चाहिँ के को, सिक्स सिड्युलको किपट चाहिँ हाम्रै हातमा होस्, किपट चाहिँ हाम्रै हातमा होस्, हाम्रो किपट चाहिँ नगुमोस्। किनभने किपट बाँच्यो भने मात्रै हामी बाँच्छौँ। हाम्रो किपट हामीले जोगाएनौँ भनेदेखि हामी बाँच्दैनौँ। हामी ट्राइबल मान्दैछौँ नि, ट्राइबल हाम्रो मान्छेलाई भनिदिनुहोस्, बस्तीको मान्छेलाई, ट्राइबलको चाहिँ एउटा स्ट्राइकिङ फिचर चाहिँ के रहेछ भने नि, ट्राइबल चाहिँ जमिनको मालिक हुँदो रहेछ। जमिन बिनाको ट्राइबल चाहिँ नहुँदो रहेछ। अब उसले पशु पाल्दा पनि पशु चराउने जमिन चाहियो, भेडा चराउने जमिन चाहियो, बाख्रा चराउने जमिन चाहियो, खेतीपाती गर्ने जमिन चाहियो। अब पूजा गर्नु पर्यो भने पनि ट्राइबलले त पूजा गर्छ नि, अब पूजा गर्नु पर्यो भने पनि यो बजारको जस्तो ठाउँ भयो भने त पूजा कहाँ गर्ने, थान थपना कहाँ राख्ने, थान थपना राख्ने पनि जमिन चाहियो नि। अब जमिनै बेचेपछि चाहिँ नि त्यो ट्राइबलको जुन क्यारेक्टर हुनुपर्ने, त्यो एउटा सर्त हुनुपर्ने, त्यो चाहिँ हरायो। त्यसले गर्दा खबरदार, जमिन बेचेर चाहिँ ट्राइबल हुँदैन है, जमिन जोगाएर ट्राइबल हुन्छ। यो कुरा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बुझाइदिनुपर्छ। जमिन बेच्नु ट्याक्कै हुँदैन, बेच्यो भने पनि हाम्रै मान्छेलाई बेच्नुपर्छ। दुई चार रुपियाँ कम्ती पायो भने पनि ठिकै छ, त्यहाँ अरू अरू आउनु हुँदैन, भोलि कलोनी बनाउँछ। त्यो 3 तारिकको मिटिङमा मैले त्यो कुरा निकालेको थिएँ, अल पार्टी मिटिङमा। अनि त्यो दावा पाखरिन भाइलाई चाहिँ सबै फिगर थाहा रहेछ कालेबुङमा। कालेबुङ त कस्तो भइसकेछ, कालेबुङ त नि अहिले ग्राम पञ्चायतको इलेक्सन भयो भने 60 जना जस्तो चाहिँ बङ्गालीहरू इलेक्ट भएर आउँछ। ग्राम पञ्चायतको अहिले इलेक्सन भयो भने 60 जना चाहिँ कालेबुङमा बङ्गालीहरू इलेक्ट भएर आउँछ। त्यस्तो बनाइसक्यो कालेबुङ। अब हाम्रो दार्जिलिङको खरसाङ चाहिँ त्यति साह्रो भइसकेको छैन, किनभने टी गार्डन छ। टी गार्डनमा चाहिँ अब पसिहाल्नु सक्दैन। टी गार्डनमा पसाउनुको लागि चाहिँ 30% को प्रोभिजन दिदीले गरे। हेर्नुहोस् है, टी गार्डनमा त अरू पस्नु पाउँदैन, त्यहाँको वर्कर मात्रै पाउँछ, जो ट्रेडिसनली पहिलेदेखि पुस्ता पुस्तादेखि बसेर आएको छ। त्योहरू घुसाउनुको लागि चाहिँ 30% हो। अब 30% त्यो होटल बनायो भने मकैबारीको होटलमा हाम्रो इम्प्लोइ छ, सबै त तलबाट आउँछ, टेक्निकल भन्छ, स्किल भन्छ, के भन्छ। हाम्रोहरूले ट्रेनिङ गरेको गर्नु पाउँदैन, तलकोहरू एक सय एक सर्टिफिकेट लिएर बसेको छ, स्किल भने चाहिँ आइहाल्यो। अनि हाउसिङहरू बनायो भने फ्ल्याटहरू कसले किन्छ? हाम्रो कमान मान्छेले किन्नु सक्छ फ्ल्याट? अहिले 40 लाख, 50 लाख, 60 लाख हाम्रो त यो जिटिएको कन्ट्र्याक्टरहरूले मात्रै किन्छ, उनीहरूले मात्रै किन्नु सक्छ, साधारण मान्छेले सक्दैन। अन्त त्यहाँ आएर त्यो फ्ल्याट किनेर बस्ने को हुन्छ? तलकै मान्छेहरू इम्पोर्ट गर्ने यो जम्मै एउटा षड्यन्त्र हो। अनि जिटिए बोल्नु सक्दैन, जिटिए त बोल्दै बोल्दैन। दार्जिलिङमा तपाईँको एउटा नर्सिङ इन्स्टिच्युट छ, अगाडि डिजिएससीको टाइममा नि त्यहाँ 50 सिटमा 48 जना 49 जना चाहिँ लोकललाई हामी दिन्थ्यौँ। अनि नर्सिङ डाइरेक्टर आएको हुन्थ्यो सेलेक्सन गर्नु, सेलेक्सन मिटिङमा। अनि एकजना दुईजना उसले पनि आफ्नो के गोजीमा क्यान्डिडेट लिएर आएको हुन्थ्यो, एउटा दुईटा ठिकै छ भनेर हामी छोडिदिन्थ्यौँ। अहिले 49 जना चाहिँ तल, एउटा चाहिँ हाम्रो। धरती पल्ट्यो त अन्त, पल्ट्यो धरती, जिटिए बोल्नु सक्दैन। कालेबुङमा पनि छ एउटा नर्सिङ इन्स्टिच्युट खोलेको छ, त्यहाँ पनि त्यस्तै छ, 48-49 जना चाहिँ तलको, एउटा हाम्रो। हाम्रोहरूले चाहिँ नर्स ट्रेनिङ गर्नु पऱ्यो भने हैदराबाद, बेङ्गलोर, कहाँ कहाँ गएर, दिल्ली गएर चाहिँ 3 लाख 4 लाख पैसा दिएर लोन लिएर जान्छ हाम्रो बिचरा नानीहरू छोरीहरू, लोन लिएर। अब नर्स ट्रेनिङ गऱ्यो भने चाहिँ यसो अलिअलि सानोतिनो काम पाउँछ, त्यसले गर्दाखेरि लोन लिएर जान्छ। 2 वर्ष 3 वर्ष अथवा 3.5 वर्ष भएको छ त्यो अवस्था। अब गभर्मेन्ट कलेज 46 सालमा बनिएको, अङ्ग्रेजहरूले बनाइदिएको, पहाडको लागि बनाइदिएको नि। अब त्यो मेरिट बेसिसमा एडमिसन भनेर हाम्रोहरूले पाउनु छोड्यो, तलकोहरू आउँदैछ गुटफुटु। जिटिए बोल्नु सक्दैन, एकदम एउटा ग्ल्यारिङ इन्स्ट्यान्स म तपाईँहरूलाई बताइराख्नु पऱ्यो कि मङ्पुमा एउटा नर्स आयो, मङ्पुको रुरल हस्पिटल, जिटिएको अन्डरको रुरल हस्पिटलमा एउटा नर्स आयो। अनि त्यो नर्स साउथ बेङ्गलबाट आएको। अब रुरल हस्पिटलमा पेसेन्टहरू आउँछ जम्मै हाम्रो अब लोकल मान्छेहरू आउँछ, जसले बङ्गला जान्दैन, बिचराहरू अङ्ग्रेजी पनि जान्दैन, अलिअलि टुटे फुटे जान्ने भनेको हिन्दी मात्रै हो, सिनेमा टिनेमा हेरेर अलिअलि सिकेको। अब तलबाट आउनेले चाहिँ जानेको चाहिँ बङ्गला मात्रै। अब त्यो नर्सले त्यो पेसेन्टसित के बात मार्नु, कुन भाषामा बात मार्नु, कसरी जोगाजोग गर्नु? जिटिएको अन्डरको रुरल हस्पिटल, त्यसको एडभर्टाइज पनि तलै भएछ बङ्गला पेपरमा, हाम्रोहरूले चालै पायो। त्यो पनि जिटिए बोल्नु सक्दैन। कलकत्तासित बोल्ने बेलामा त जिटिएको त वाक्य बसिहाल्दो रहेछ। अनि खिच्दै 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 यहाँसम्म ल्याइपुऱ्यायो। अहिले अब यो एमएलए इलेक्सन आयो, जिएनएललाई चाहिँ इलेक्सनको त्यति सुर्ता छैन। त्यो अगाडि अध्यक्षले भन्नुहुन्थ्यो कलकत्तामा हामी जाने काम छैन, जानु पर्यो भने पनि गयो पान खायो आयो भन्नुहुन्थ्यो नि। कलकत्तालाई बेसी ठुलो पार्नु हुँदैन भन्नुहुन्थ्यो। अनि अहिले त्यो भोट माग्नुको लागि चाहिँ कम्युनिटी हल, कता कता ठाउँ ठाउँमा बाटो नरिवल फुटाउने गर्दैछ। बाटो र कम्युनिटी हलले हाम्रो सुरक्षा हुन्छ बाबु हो, नानी हो? हुँदैन। अनि बाटो र ऊ चाहिँ होइन नि, हामीलाई माटो चाहियो, माटोको ग्यारेन्टी चाहियो। यसमा दार्जिलिङको सबै पार्टीहरू चाहिँ एक भएर आउनु पर्यो। भोलिको सरकारको चिन्ता गर्ने हो भनेदेखि आउनु पर्यो। 7वटा त आइहालेको छ, अरू रहेको एक दुईवटा छ। अब को कोहरूले त गोर्खाल्याण्ड पनि भन्दैछ, भन न गोर्खाल्याण्ड, तर गोर्खाल्याण्डले पनि बचाउँदैन। अरुणाचल प्रदेश गएर हेर, अनि यहाँ आएर गोर्खाल्याण्ड भन। दिल्लीले गोर्खाल्याण्ड नै दिन्छ भने पनि ठिक छ, हामीले हेर्दा त दिँदैन गोर्खाल्याण्ड, तर दिन्छ भने ठिक छ, welcome छ, तर त्यसमा चाहिँ सिक्स सिड्युल चाहिँ हुनुपर्छ। गोर्खाल्याण्ड गर ओके, तर सिक्स सिड्युल हाम्रो त्यो किपटको रक्षा चाहिँ त्यहाँनिर भएको हुनुपर्छ। र जीएनएलएफ सेन्ट्रल स्टेजमै छ है, मुद्दा छोडेको छैन। कसैलाई पनि यो भुल भ्रान्ति भएको छ भनेदेखि त्यो क्लियर गर्दा हुन्छ। माइनस सिक्स सिड्युल, माइनस माटोको एउटा सुरक्षा, माइनस किपटको सुरक्षा जीएनएलएफले सही गर्दैन। यो चाहिँ अब एकदम परिष्कार हिसाबले लेख्दा हुन्छ, किन त्यो मिनिङलेस हो। माटोको सुरक्षा भएन भने बचाउनु सक्दैन, हाम्रो आउने भविष्यको नानीहरूलाई हामी बचाउनु सक्दैन। को को आउँछ आउँछ, अनि भयो 2 करोड देखेपछि हाम्रोहरू हात खुट्टा जम्मै कमाएर झोला थापिहाल्छ। मेरो घर अगाडि वरिपरि चाहिँ जम्मै उनीहरू भएको छ, बिचमा चाहिँ मेरो घर छ एक्लै। अब टाढा टाढा घरहरू छ। अनि मलाई आपद विपद पऱ्यो भने त तिनीहरूले मलाई सहायता गर्न आउँदैन, उनीहरू चाहिँ एकमुख भइहाल्छ। बिचमा म त एक्लो परिराखेको छु, त्यसले गर्दा मैले पनि बेच्नु पर्ने अवस्था आइराखेको छ नि भने। अब मैले यो किन भनेको भने नि, एउटा गाउँमा 20 जना उनीहरू भयो भने नि, र हाम्रो मान्छे चाहिँ 10 जना भयो भने नि, त्यहाँ राख्दैन तिनीहरू, ल लखेट्छ। अब पुलिसको नजुन पुलिस उनीहरूको हुन्छ, बिडिओ उनीहरूको, एसडिओ उनीहरूको, डिएम उनीहरूको, अब यो शासन चलाउनेहरू उनीहरूको। हाम्रो मान्छेले भर चाहिँ कहाँ पाउँछ? कहाँ भर कहाँ छ? कसको भरमा बाँच्नु? भरोसा घर चाहियो नि त्यहाँ। हामी जब माइनोरिटी हुन्छौँ कुनै गाउँमा र अरूहरू मेजोरिटी भयो भने नि धक्का लगाएर खेद्छ। यो चाहिँ बुझ्नु पर्यो हाम्रो मान्छेले। अब एकपल्ट पसेपछि हुन त भविष्यमा के हो कसो हो त्यसको पनि छ, विद्या छ हाम्रोमा, तर एकपल्ट पसेपछि खेद्नु हामीलाई साह्रो पर्छ नि, पछाडि पन्छाउनु साह्रो पर्छ नि। पसेपछि नि उनीहरू सियो भएर पस्छ, खाली भएर निस्किन्छ। अहिले के गर्दैछ त्यो पस्नेहरूले गाडी पनि किन्दैछ, ड्राइभर पनि तलबाट ल्याउँदैछ, दोकान राख्दैछ दोकान, अनि बिजनेस पनि सुरु गरे, गाडी पनि उनीहरूको होटलमा आउनेहरू, उनीहरूको होमस्टेमा आउनेहरू उनीहरूकै गाडीले ओसार्छ, तलबाट उनीहरूकै गाडीले ल्याउँछ। अनि हाम्रो मान्छेलाई त केही फाइदा भएन, जमिन मात्रै गयो। त्यसले गर्दाखेरि आपाले भनेको क्या, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो चाहिँ दार्जिलिङको गोर्खाहरूले यो कुरा चाहिँ बिर्स्यो भने नि भोलि हाम्रो ठाउँ चाहिँ सिलगढी भयो। बुझाइदिनुहोस् गाउँघरमा, तपाईँहरूले बुझाउनुहोस् यो कुरा। सुनेकै हो तर अब राम्रो बुझेको छैन।
यो गोर्खाल्याण्ड भन्नेहरूलाई पनि बुझाउनुपर्छ। गोर्खाल्याण्ड भएर के गर्नु? भारतको संविधानले दिएको छ, भारतवासी जुनै स्टेटमा चाहिँ पनि गएर जमिन किन्नु सक्छ, नोकरी गर्नु सक्छ, बस्नु सक्छ भन्ने त संविधानको फन्डामेन्टल राइटमै छ। अनि किपटको रक्षा त नहुने रहेछ। गोर्खाल्यान्डको सात सिमाना त भयो नि, तर त्यो भित्रको क्या भँडार कुँडाहरू त हाम्रो त सुरक्षा नहुने रहेछ। त्यसले गर्दा त्यो सुरक्षाको लागि सिक्स सिड्युल नै चाहिएको रहेछ। त्यसले गर्दा त अरुणाचलले माग्यो, त्यसले गर्दा त लद्दाखले मागिरहेछ, दिएको छैन तर मागिरहेछ। हामीले चाहिँ हाम्रो भइसकेको क्या भइसकेको नि अर्काको लय लयमा लागेर हामीले चाहिँ तर टिस्टामा लगेर मन्सायो, तर मन्सेको छैन है।
चाहिँदैन चाहिँदैन चाहिँदैन।
हेर्नुहोस्, मन्सायो भन्दै भने नि मन्सेको छैन नि, कहाँ चाहिँ छ, कहाँ चाहिँ छ? दाहिनेबाट घुमेर देब्रेबाट घुमेर यस्तो लाग्छ कि अब काँक्रा त यसरी देखाउनु हुँदैन, तर यस्तो लाग्छ आउने कुरा चाहिँ त्यही हो है। हाम्रो सत्यवादी नेताले गरिराखेको छ, सत्य हो नि, आउने चाहिँ त्यही हो। अझ धेरैले भन्छ त्यही हुने रहेछ, त्यही त हुने रहेछ। अब यो आएको आउँदैछ नि, पठाउँदैछ नि दिल्लीले इन्टरलोक्युटर, बिच मारेको मात्रै हो, बुझ्नुभयो? भन न, गोर्खाल्याण्ड माग त्यहाँ गर, युनियन टेरिटोरी माग, के के माग्छौ माग, सबैको बोल्ने अधिकार छ, संविधानले दिएको माग। डिसिसन गर्ने चाहिँ गभर्मेन्ट अफ इन्डिया हो। अनि गभर्मेन्ट अफ इन्डियाको यसो हामी हेर्छौँ, पोलिटिकल एङ्गलले हेर्दाखेरि यसो हेर्छौँ कि गभर्मेन्ट अफ इन्डियाले दिनु सक्ने र दिने भनेको चाहिँ नि त्यही चिज हो, त्यही चिज हो। अब 26मा इलेक्सन छ बङ्गाल। अब ठुलो कुरा गोर्खाल्याण्ड के केहरू युनियन टेरिटोरी दिने बित्तिकै त्यसै पनि एसआइआरले गर्दा दिदीको सातो पुतो उडिरहेछ, मर्ता क्या नै कर्ता भनेर दिदीले त लगाउँछ नि। अब त्यो बङ्गालमा त किसिम लगाउँछ, बङ्गालमा हातमा आइसकेको सत्ता बिजेपीले छोड्नु मान्दैन। यसपालि त चान्स छ नि त बिजेपी सत्तामा आउनु। तर अब हाम्रो कारणले गर्दा हामीलाई टिठाउँदाखेरि फेरि त्यो उम्क्यो भन्दा त्यो त चाहँदैन नि बिजेपीले। हौ त्यो पोलिटिकल एङ्गल, त्यसले गर्दा बङ्गालले पहिला हात काटेर दिएको छ सिक्स सिड्युल, दिल्लीलाई दिनु पनि सजिलो, हामीले पाउँदा पनि राम्रो, हाम्रो टिपट बाँच्ने। दिल्लीले हाम्रो जोखानामा चाहिँ दिल्लीले डिसिसन चाहिँ त्यहीँ गर्ने, त्यसले गर्दा राम्रो छ, हरियो झन्डालाई राम्रो छ, हरेस खाने काम छैन। मैले त पहिले पहिले पनि भनेको हरेस खाने काम छैन। हामी सेन्ट्रल स्टेजमा छौँ, सेन्ट्रल स्टेजमै रहन्छौँ, किनभने हामीले हाम्रो नेता सत्यवादी हो। हामीलाई पैसा पनि चाहिएन, रुपियाँ पनि चाहिएन, कन्ट्र्याक्ट पनि चाहिएन, केही पनि चाहिएन। पैसाको लागि हिरिक हिरिक हुनेहरू त हरियो झन्डामा नआएको राम्रो भन्छु। हामी पैसाको लागि होइन है, हामी त खालि कसरी हुन्छ जाति चाहिँ यो ठाउँमा हाम्रो टिपट बाँचोस्, जाति बाँचोस्, हाम्रो त्यो हो नि। किनभने पैसाले जाति किन्नु सक्दैन, पैसाले सक्दैन जाति किन्नु। र यही कुराहरू छ होइन। जाडोमा तपाईँहरू सबैतिरबाट आउनुभयो, बोल्नु पर्ने त मेरो त थुप्रो छ नि, तर अब लामो म बोल्दिनँ होइन। तपाईँहरू बुझकीहरू हुनुहुन्छ, बुझ्नेलाई इसारा नै काफी भन्छ, तपाईँहरूले इसारा त बुझिहाल्नु भयो। त्यसले गर्दाखेरि गाउँघरमा अगाडि बढ्ने कसैको पनि विकेट बलियो छैन अरू पार्टीको। हाम्रो विकेट राम्रो छ, बलियो छ, कसैले गिराउनु नसक्दो रहेछ हाम्रो विकेट। र यसपालि सिक्सर मारेको छु।
अब त्यो बिट मात्रै मार्नु छ कि बिट मार्दा नमार्दा चाहिँ हाम्रो चाहिँ अलिक सङ्गठन चाहिँ नि तगडा बनाउनु पर्छ नि। अनि त्यति बेला यताउति गर्नेलाई चाहिँ अस्ति निमा भाइले भनेको जस्तो क्या, बाँसको छिप्पट बाँसको भाटाहरू क्यारी गरेर राख्नुपर्छ। सङ्गठन तगडा भएपछि त्यहाँ चाहिँ चाहिँ चुचु गर्नेहरूलाई त चाहिन्छ नि बाँसको भाटा। तर सङ्गठन तगडा हुनुपर्छ, दुईजना चारजना गाउँमा बसेर त हुँदैन, अलिक झ्याङ्गाउनु पर्यो। अरूको दम छैन त अन्त, अरू पार्टीको दम छैन। अब हामीले पहिले त्यो जिटिएको इलेक्सन गर्दा नि हामीले भनेको यहाँ क्राइसिस क्रिएट गरौँ न, जिटिएमा कोही पनि इलेक्सनमा त्यहाँ गएन भनेदेखि जिटिए त्यसै पनि फेल हो। कोर्टबाट पनि हामी ट्राई गर्दै थियौँ होइन, अब त हुनु त अल्टिमेटली कोर्टबाट भएन, त्यो त्यत्तिकै थाहा छ। त जिटिएमा कोही पनि इलेक्सनमा त्यो भाग लिएन भनेदेखि चापा पर्ने थियो नि स्टेटलाई पनि सेन्टरलाई पनि, त्यहाँदेखि केही न केही समाधान आउने थियो नि त ठुलो कुरा। तर अब सबै त्यो जिटिएको आपाले ल्याइदिएको कुर्सीमा जानु एकदम राल चुहाएर चाहिँ अब तछाड मछाड गरेर गयो। अब 27मा इलेक्सन छ, अब 27को लागि सबै देख्दैछौँ नि हामी गुटपट्टि कसेकोहरू। तर मलाई लाग्छ 27को अगाडि नै जिटिए मन्सिन्छ, 27को जिटिए इलेक्सन हुनुभन्दा अगाडि नै मन्सिन्छ भन्ने हाम्रो जोखाना छ। अनि गुटपट्टि त हाम्रोहरूले कस्नुपर्छ नि, गुटपट्टि त हाम्रोहरूले कस्ने पालो हुन्छ। मनमा गुटपट्टि बसेर हुँदैन है, फिल्ड बनाउनुपर्छ, बुझाउनुपर्छ मान्छेलाई। जब सबै कुरा हाम्रोमा छ भनेदेखिलाई धकाउनु किन, अप्ठ्यारो मान्नु किन? गाउँ गाउँमा पकेट मिटिङहरू गर्नु, युद्ध भाइलाई पहिल्यै भने पकेट मिटिङ गर्नुहोस्, तिनीहरूको त्योहरूको कुण्डली खोतल्नुहोस् त्यहाँ गएर कुण्डली, अनि हाम्रो कुरा राख्नुहोस्। मान्छेले बुझ्छ, बुझ्छ मान्छेले। आज अब त्यो कम्युनिटी हल, यो के अरे बाटो होइन नि, प्रश्न गर्नुपर्छ नि त हाम्रो मान्छेले। त्यो चियाबारीको त्यो जमिनको पट्टाको कुरा कहाँ हरायो? पट्टाको कुरा थियो त, हामीले त्यति बेला भनेको थियौँ 5 डेसिमलमा हामी मान्दैनौँ। होइन, जमिन सबै त्यो आफ्नो अधीनमा भएको जमिन सबैको पट्टा दिने भन्ने कुरा गरेको थियो, हामीले त्यो कुरा पत्याएन, त्यो कुरा हरायो। हाम्रो एउटा शक्तिशाली शासन आओस् न, त्यति बेला 5मा त्यो आएको भए नि त्यति बेला हाम्रो कमानको मान्छेको हात हातमा पट्टा हुन्थ्यो, बुझ्नुभयो? सबैको हात हातमा पट्टा हुन्थ्यो, किनभने चियाबारीको लिज त हामी दिन्थ्यो नि। अनि त्यो जमिन चाहिँ सबै हाम्रो हातमा भएपछि त्यो दिनु के छ? एउटा नोटिफिकेसन निकाल्दै सकिगयो नि। अगाडि त्यो 97मा हाम्रोबाट प्राइमेरी टिचर एपोइन्टमेन्ट भयो, हेर्नुहोस् है। ए हाम्रो एमपी खवास भाइ चाहिँ चेयरम्यान थियो बोर्डको है, म आफै पनि बोर्डमा मेम्बर थिएँ त्यति बेला। अनि त्यो भ्याकेन्सी थियो, मैले अलिक कलकत्ताबाट 360वटा नयाँ पोस्ट पनि ल्याएको थिएँ। अनि लु अब यो स्कुलहरूमा एपोइन्टमेन्ट गरौँ भनेर चाहिँ एउटा रिजोल्युसन पास गऱ्यौँ बोर्डमा। अनि हामीले एजुकेसन सेक्रेटरीलाई लेख्यौँ, यो एपोइन्टमेन्ट गर्ने पर्मिसन तपाईँले दिनुपर्छ भनेर। अनि एजुकेसन सेक्रेटरीले फाइल बनाएर अध्यक्षमा पठाउनु भयो, अध्यक्षले सही गरिदियो, त्यहाँदेखि त्यो आएको पर्मिसन।
तीबाट है लालकोटीबाटै आइगयो। अनि इम्प्लोइमेन्ट एक्सचेन्जलाई नाम माग्यौँ र एपोइन्टमेन्टहरू इन्टरभ्यू गरेर छोडिदियौँ होइन। छोड्नुको अगाडि प्यानल बनायौँ, प्यानल पनि त्यसरी नै अध्यक्षकोमा पठायौँ, अध्यक्षले सही गरिदिनु भयो, प्यानल पास भयो, एपोइन्टमेन्ट छोड्यो। अहिले गर्दैछ, काम गर्दैछ, तलब थाप्दैछ होइन। पहिले यो जिटिएको टाइममा एपोइन्टमेन्ट हुँदा चाहिँ के भएको रहेछ भन्नुहोस् त? पर्मिसन चाहिँ कलकत्तालाई लिनु पर्दो रहेछ, कलकत्तामा पठाएको छ। कलकत्ताले पर्मिसन दिएपछि एकपल्ट एपोइन्टमेन्ट हो, विमल भएको टाइममा एपोइन्टमेन्ट भयो। रिन्दाल बोर्डको चेयरम्यान हुँदाखेरि त्यो भएको थियो नि इक्जाम, प्राइमेरी टिचरको लागि एउटा इक्जाम भएको थियो। अनि त्यो त पछाडि कलकत्ताले हामीलाई पर्मिसन मागेको छैन, हामी त्यसलाई एप्रुभ गर्दैनौँ भनेर त्यसको एप्रुभलै भयो। अब जिटिए र डिजिएससी चाहिँ कति फरक रहेछ तपाईँहरूले अन्दाज गर्नुहोस्, त्यसको लागि मैले भनेको यो कुरा। अब त्यो डिजिएससी त अझै सिक्स सिड्युलमा थिएन, अनि सिक्स सिड्युल पनि भइदिएको भएर नि यहाँ त हाम्रो त दसैँ आउला घिउमा, दसैँ आउला घिउमा। पाहाडले चिज चिनेन, किन चिनेन भन्दाखेरि हाम्रो मान्छेमा चाहिँ पोलिटिकल कन्सियसनेस भन्ने कुरा चाहिँ ट्याक्कै छैन रहेछ। जता पाए त्यतै हुलुलु जाने, यता गयो यतै हुलुलु अम्रो जस्तो बग्ने क्या, ओह्रालो देख्नै हुने नहुने सुलुलु बगिहाल्ने। हाम्रो मान्छे त्यस्तो रहेछ। अब त पढालेखाहरू छ, कुरा बुझायो भने बुझ्छ होला, बुझ्दैन होला र बुझ्छ होला नि हो, भातै खानेहरू हो त। अनि अब यही कुरा भन्दै तपाईँहरूले बलियो बनाउनुहोस् हरियो झन्डालाई। पहाडमा अरू पार्टी छैन, हरियो झन्डा मात्रै हो। छनुलाई 10-12वटा अझै जन्मिन्छ भन्दैछ होइन, तर कोही पनि छैन। हो, आमाले बनाएको मात्रै हो। त्यसले गर्दा त तपाईँहरूले कुरा बुझ्नु भएको छ, चिज चिन्नु भएको छ। त्यसले गर्दा जस्तै आपद विपद सङ्कटमा गोजीको पैसा लगाएर पनि हरियो झन्डा तपाईँहरूले छोड्नु सक्नुहुन्न बाँचुन्जेलसम्म। यही हो पहाडको धुकधुकी, यही हरियो झन्डा हो। पहाडको धुकधुकी यही हरियो झन्डा हो। माटोको गन्ध यही हरियो झन्डामा छ, माटोको गन्ध अरूमा छैन नि। कोहीमा माछा बनाउँछ, कोहीमा के बनाउँछ, के के हो के के हो, रङ्गिन्छ। अब यो कुरा अरूलाई पनि तपाईँहरूले बुझाइदिनुहोस् होइन। आज त मैले बुझाउने गरी क्लासमा नानीहरूलाई पढाएको जस्तो भएर बोलेको, यो पोलिटिकल भाषणले मात्रै नहुने रहेछ नि त, बुझाउनु भित्रै हाल्नु पर्ने रहेछ कुरा। र त्यसले गर्दाखेरि यो कतिजनाले फेसबुकमा लेख्छ क्या, जिएनएलले मुद्दा छोड्यो, न मुद्दा छोडेको छैन, छोड्दैन, छोडिँदैन, छोडेर छोडिँदैन, त्यो कुरो जस्तै टाँसिएकै हुन्छ, छोडिँदै छोडिँदैन। त्यसले गर्दाखेरि यही हो, भगवान्लाई प्रार्थना गरौँ, माधव बाबा सिन्चेलको देवीहरू सबैलाई प्रार्थना गरौँ, अम्बोटेको यो देवतालाई पनि हामी प्रार्थना गरौँ, यो छिटै होस्, छिटै हामीले मुक्ति पाउँ, छिट्टै हामीले मुक्ति पाउन सकौँ। ठिकै छ, इन्टरलोक्युटरले आफ्नो भूमिका निभाओस्, दिल्लीले डिसिसन दियोस्, एउटा सही छाप गर्नु पर्यो भने पनि गरौँला त्यति बेला होइन। जे हुन्छ संवैधानिक समाधान, संवैधानिक समाधान भन्दाखेरि तिनवटा कुरा आउँछ है। संवैधानिक समाधान चाहिँ तिनवटा मात्रै हो नि, कि स्टेटहुड हो, कि युनियन टेरिटोरी हो, कि सिक्स सिड्युल हो, तिनटै कुरा आउँछ। गोर्खाल्याण्ड दिन्छ भने पनि त्यो होस्, तर सिक्स सिड्युलको ग्यारेन्टी भएको, युनियन टेरिटोरी दिन्छ भने पनि त्यो होस्, सिक्स सिड्युलको ग्यारेन्टी। भोलि गोर्खाल्याण्ड होला, हामीले फेरि सिक्स सिड्युलको अर्को लडाइँ गर्नु पर्ला, जस्तो उसले गर्दैछ, लद्दाखले गर्दैछ, घरिघरि कति लडाइँ गर्नु, एकैचोटि ग्यारेन्टी भएको।
त्यो आपत्ति छैन, तर सिक्स सिड्युलको ग्यारेन्टी भएको गोर्खाल्याण्ड चाहियो। युनियन टेरिटोरी दिन्छ चिकन नेकमा अप्ठ्यारो के के भनेर युनियन टेरिटोरी दिन्छ भने त्यो होस्, त्यसमा पनि तर ग्यारेन्टी चाहिँ माटोको ग्यारेन्टी भएको सिक्स सिड्युल दियोस्। जीएनएलएफको टेक चाहिँ त्यो हो। आपाले त्यही सिकाएको, हामीले त्यही सिक्यौँ होइन। आपाले सिक्स सिड्युल मात्रै भन्नुभयो भने अझै हामीले गोर्खाल्याण्ड भयो भने सिक्स सिड्युलको ग्यारेन्टी, युनियन टेरिटोरी भयो भने सिक्स सिड्युलको ग्यारेन्टी। सिक्स सिड्युल छोडेर अरू केही हो, त्योभन्दा बाहेक अरू हामीलाई चाहिँदैन। अब यस्तो छ कुरा। र अब यो आज त छतसुल्ल पार्दै अध्यक्षले त नभन्नु भनेको थियो, अब यहाँ कुरा बिग्रिन्छ र अब मैले भनिदिइहालेँ होइन। तपाईँहरूले अब गाउँघरमा तपाईँहरूले अलिकति जोस जागर चलाउनुहोस्, अब ढिलो गर्नु हुँदैन। त्यो वेस्ट बेङ्गलको इलेक्सन आउँछ जान्छ, वास्ता छैन हामीलाई। त्यति बेला देखाइ जाऊ, त्यति बेला के गर्नुपर्छ देखाइ जाऊ। त्यो ठुलो कुरो होइन। ठुलो कुरा चाहिँ हाम्रो माटो बचाउनुपर्छ, हाम्रो किपट बचाउनुपर्छ, हाम्रो जाति बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ, हाम्रो मादल बचाउनुपर्छ, हाम्रो डम्फु बचाउनुपर्छ, हाम्रो च्याप्रुङ बाँच्नुपर्छ। अनि हाम्रो भोलि जन्मिने नानीहरू यो ठाउँमा हाँस्नु पाउनुपर्छ, हाँसेर बाँच्नु पाउनुपर्छ। अहिले हामी रोएर बाँच्नु नपाउनु। यही भन्दै मेरो कुरा यतिमै शेष गर्छु। एकपल्ट अलिक जाडो जाडो भयो होइन, सबैले नारा चाहिँ लगाउन त। जय गोर्खा।